नमस्कार। आज हामी श्री चतुर्भुजेश्वर माध्यमिक विद्यालयका विद्यार्थीहरूसँगै नेपालको संघीय संसद भवनभित्रको एउटा यात्रा गर्दैछौँ। उनीहरू आफ्नो फिल्ड ट्रिपमा त्यहाँ पुग्दा के देखे, के सिके, आउनुहोस् उनीहरूसँगै यो यात्रामा लागौं। जब विद्यार्थीहरूले संसदको बैठक चलिरहेको देखे, उनीहरूको मनमा एउटा स्वाभाविक प्रश्न आयो, आखिर यो यति ठूलो भवनभित्र हुन्छ चाहिँ के हो? यही प्रश्नबाट सुरु हुन्छ हाम्रो आजको यो यात्रा। सभामुखले बैठक सुरु भएको घोषणा गर्न साथ सदनभित्रको माहौल एकदमै गम्भीर तर जीवन्त थियो। सांसदहरूले पालैपालो देशका महत्त्वपूर्ण विषयहरूमा चर्को बहस गरिरहेका थिए। यो दृश्यले विद्यार्थीहरूमा संसदले कसरी काम गर्छ भन्ने बारे जान्ने उत्सुकता झनै बढायो। बैठक सकिएपछि विद्यार्थीहरूले आफ्ना मनमा उठेका सबै प्रश्नहरूको जवाफ खोज्न संघीय संसदका महासचिवलाई भेटे। आज हामीले बुझ्ने कुराहरू खासमा उहाँहरू बीचको यही कुराकानीमा आधारित छ। ल, त्यसो भए विद्यार्थीहरूको मनमा उठेको सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाटै सुरु गरौँ न त। आखिर यो संसद अर्थात् व्यवस्थापिका भनेको के हो? एकदमै सरल भाषामा भन्नुपर्दा व्यवस्थापिका भनेको जनताले चुनेर पठाएका प्रतिनिधिहरूले देश चलाउनका लागि आवश्यक कानूनहरू बनाउने ठाउँ हो। नेपालमा केन्द्रमा रहेको यही संस्थालाई हामी संघीय संसद भनेर चिन्छौँ। तर एउटा रोचक कुरा के छ भने नेपालको संघीय संसदमा एउटा होइन, दुईवटा सदन छन्। अब प्रश्न उठ्छ, किन चाहियो दुईवटा सदन? यसको मुख्य उद्देश्य हो शक्तिलाई सन्तुलनमा राख्नु। यो तालिकामा हेरौँ त दुई सदनबीचको फरक प्रष्ट देखिन्छ। एकातिर छ प्रतिनिधि सभा, जसलाई तल्लो सदन पनि भनिन्छ। यहाँ 275 सदस्य हुन्छन् र यो सिधै जनताको भावनासँग जोडिएको हुन्छ। अर्कोतिर छ 59 सदस्य भएको राष्ट्रिय सभा। यो चाहिँ एक स्थायी माथिल्लो सदन हो, जसले कानून निर्माणमा अलि बढी अनुभव र स्थायित्व दिन्छ। सदस्यहरूको कार्यकाल र उमेरको हदमा पनि फरक छ, जसले दुवै सदनको भूमिका फरक फरक छ भन्ने देखाउँछ। अब प्रतिनिधि सभाको संरचनालाई अझै नजिकबाट हेरौँ। यसका 275 सदस्यहरू दुई तरिकाले चुनिन्छन्। 165 जना, मतलब लगभग 60% देशका 165वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष चुनाव जितेर आउँछन्। जसले बढी भोट ल्यायो उही जित्यो। बाँकी 110 जना अर्थात् 40% चाहिँ पार्टीहरूले देशभरि पाएको कुल भोटको आधारमा समानुपातिक प्रणालीबाट आउँछन्। राष्ट्रिय सभाको संरचना चाहिँ अलि फरक छ। यहाँ प्रत्येक प्रदेशको बराबर प्रतिनिधित्व होस् भनेर सातै प्रदेशबाट 8-8 जना गरी 56 जना निर्वाचित हुन्छन् अनि 3 जनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्नुहुन्छ। तर यसको सबैभन्दा विशेष पक्ष के हो भने यो कहिल्यै विघटन हुँदैन। हरेक 2 वर्षमा 1/3 सदस्यहरूको कार्यकाल सकिन्छ र नयाँ सदस्यहरू आउँछन्। यसले गर्दा संसदमा अनुभव र नयाँ विचारको सन्तुलन सधैँभरि कायम रहन्छ। ल, संसदको संरचना त बुझियो, तर यसको मुख्य काम मतलब कानून बनाउने प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त? विद्यार्थीहरूको अर्को प्रश्न यही थियो। आउनुहोस्, एउटा विचारले कसरी कानूनको रूप लिन्छ त्यो यात्रा हेरौँ। कानून बन्नुभन्दा अगाडि त्यसको जुन प्रारम्भिक रूप हुन्छ त्यसलाई विधेयक भनिन्छ। यो भनेको कानूनको एउटा कच्चा ड्राफ्ट हो, जसमाथि संसदमा व्यापक छलफल र बहस हुन्छ। यो कानून बन्ने प्रक्रिया निकै चरणबद्ध हुन्छ। कुनै पनि विधेयकले कानूनको रूप लिन दुवै सदनमा लामो छलफल र बहस पार गर्नुपर्छ। एउटा सदनबाट पास भएपछि त्यसलाई अर्को सदनले पनि उत्तिकै गहिरोसँग जाँच गर्छ। दुवै सदनको अग्नि परीक्षा पास गरेपछि मात्र विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुग्छ र उहाँको हस्ताक्षरपछि मात्र त्यो विधेयकले आधिकारिक रूपमा कानूनको मान्यता पाउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। राष्ट्रपतिले कुनै विधेयकमाथि पुनर्विचार गर्नुपर्छ जस्तो लागेमा सुझावसहित फिर्ता पठाउन सक्नुहुन्छ। तर यदि दुवै सदनले त्यसलाई जस्ताको तस्तै वा संशोधन गरेर फेरि पास गरेर पठाए भने राष्ट्रपतिले त्यसलाई रोक्न सक्नुहुन्न। उहाँले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था छ। अब यो कानून बनाउने संरचना के काठमाडौँमा मात्रै सीमित छ त? छैन। नेपाल संघीयतामा गएपछि यो अधिकार प्रदेशहरूमा पनि पुगेको छ। हो, देशका सातवटै प्रदेशमा आआफ्नै संसद छ, जसलाई प्रदेश सभा भनिन्छ र प्रदेश सभाको मुख्य काम भनेको आफ्नो प्रदेशका लागि आवश्यक कानूनहरू बनाउनु हो।
अनि ध्यान दिनुपर्ने कुरा के छ भने प्रदेश सभाको निर्वाचन प्रणाली पनि संघीय संसदको प्रतिनिधि सभाकै जस्तो छ। यहाँ पनि 60% सदस्यहरू प्रत्यक्ष चुनावबाट र 40% समानुपातिक प्रणालीबाट आउँछन्। यसले केन्द्रदेखि प्रदेशसम्म शासन प्रणालीमा एकरूपता ल्याउन मद्दत गर्छ। यति लामो प्रक्रिया, यति धेरै संरचना, आखिर यो सबै किन महत्त्वपूर्ण छ त? संसदले वास्तवमा के के गर्छ जसले आम नागरिकको जीवनमा सिधा असर पार्छ? व्यवस्थापिकाका यी चार मुख्य कामहरूले देशको लगभग हरेक पक्षलाई छुन्छ। पहिलो र सबैभन्दा स्पष्ट काम त कानून बनाउनु नै भयो। दोस्रो, यसले सरकार बनाउँछ र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मलाई जनताप्रति जवाबदेही बनाउँछ। तेस्रो, देशको ढुकुटीसँग सम्बन्धित विषय जस्तै सरकारले गर्ने खर्च अर्थात् बजेट र उठाउने करको अन्तिम निर्णय पनि संसदले नै गर्छ। र चौथो, यो यति शक्तिशाली छ कि समयअनुसार आवश्यक परेमा 2/3 बहुमतले देशको मूल कानून अर्थात् संविधानलाई नै संशोधन गर्न सक्छ। यी कामहरूले नै देशको भविष्यको बाटो कोर्छन्। श्री चतुर्भुजेश्वरका विद्यार्थीहरूको यात्राले हामीलाई संसदको भित्री संरचना र प्रक्रियाबारे धेरै कुरा देखायो। तर यो सबैको केन्द्रमा एउटै प्रश्न छ, जनताको आवाजलाई संसदले अझै प्रभावकारी रूपमा कसरी प्रतिनिधित्व गर्न सक्ला? यही महत्त्वपूर्ण प्रश्नमा मनन गर्न छोड्दै आजको लागि बिदा माग्छु। नमस्कार।